पहिलोचोटि भएको खो खो विश्वकपको हिजो अस्ति मात्रै नेपाल द्वितीय भएको छ, जसमा चाहिँ केटी र केटा दुवैतर्फ चाहिँ नेपाल द्वितीय भएको हो भने प्रथम चाहिँ इन्डिया भएको छ। इन्डियामै भएको यो संस्करणमा नेपालले चाहिँ खो खो पहिलोचोटि विश्वकप खेलेको हो र पहिलोचोटि नै द्वितीय आउनु नेपाली खो खोको लागि धेरै ठुलो कुरा रहेको छ। नेपालले यो पहिलोपटक विश्वकप खेलेको थियो र पहिलोपटक नै सिधै द्वितीय बनेको छ। सम्पूर्ण नेपाली दर्शकहरूमा चाहिँ खो खो भन्ने शब्द पहिलोचोटि पनि सुनेको हुनसक्छ धेरैहरूले। धेरैले पहिले सुने तापनि यो कसरी खेलिन्छ, यो कस्तो खेल हो भन्ने प्रश्न चाहिँ धेरैको मनमा होला। सो आजको यस भिडियोमा हामी खो खो चाहिँ कसरी खेलिन्छ, यसको नियम र यसको इतिहासबारे हामी चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु चाहिँ नभुल्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खेलसँग नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु चाहिँ नभुल्नुहोला। आउनुहोस्, आजको यस भिडियोलाई सुरु गरौँ। सो साथीहरू, खो खोको चाहिँ केही टेबल यस्तो हुने गर्छ, जुन चाहिँ म कापीमा बनाउँदैछु, एडिटिङको लागि धेरै टाइम लाग्ने हुँदा। सो म चाहिँ यो कापीमा देख्न सक्नुहुन्छ, यस्तो टेबल हुन्छ जुन चाहिँ आउटडोर र इन्डोर दुवै ठाउँमा खेल्न सकिन्छ। यो चाहिँ 20 फिट बाई 14 फिट हुने गर्दछ। यहाँ 14 फिट र यहाँ 20 फिट हुने गर्दछ साथीहरू। यहाँ 20 फिट, यहाँ 14 फिट हुने गर्दछ, जसमा चाहिँ जम्मा 12 खेलाडी हुने गर्छन् खो खोको लागि। 12 खेलाडी मध्ये 9 खेलाडी मात्रै यो फिल्डभित्र हुन्छन् र 3 जना एक्स्ट्रामा हुन्छन् बाहिर, जुन चाहिँ 3 जना बाहिर हुन्छन् र 9 जना फिल्डमा हुन्छन्। जसमध्ये म इन्डिया र नेपालको उदाहरण सहित बनाउँछु। जस्तै नेपालले टस जितेर यो फिल्ड रोजेको छ। टस जित्यो भने यो फिल्ड रोजिने कि यो फिल्ड रोज्ने भन्ने हुन्छ। जस्तै नेपालले टस जितेर यो फिल्ड रोज्यो भने यो इन्डियाको फिल्ड भयो। त्यसकारण अब नेपालको प्लेयरहरू चाहिँ एक यहाँ बस्छ, एक यहाँ बस्छ। जुन यिन 8 लाइनहरू छन्, सबैमा एउटा एउटा प्लेयर बस्छ, 8 प्लेयर बस्छ। जो 9 जना खेलाडी खेल्ने भएपछि 8 जना चाहिँ यहाँ बस्ने भयो। एउटा योतिर मुख फर्काएर बस्छ भने यो खेलाडी योतिर मुख फर्काएर बस्छ, यो खेलाडी योतिर, यो खेलाडी यतिर, यो क्रममा नै यहाँसम्म 8 जना बस्ने भए। त्यसपछि जुन एक खेलाडी चाहिँ यहाँ हुन्छ नेपालको, भनेपछि इन्डियाका खेलाडीहरू यहाँ हुन्छन्। यहाँबाट इन्डियाका खेलाडीहरू दौडेर जान्छन्। यहाँ चाहिँ नेपालको खेलाडी यो पोलमा बसेको हुन्छ। साथी, यहाँ एउटा पोल हुन्छ, यो पोलमा चाहिँ नेपालको खेलाडी बसेको हुन्छ र यहाँ हुन्छन् इन्डियाका खेलाडी। जसरी जसरी नै रेफ्रीले चाहिँ गो भन्छ, त्यसपछि यो जुन नेपालको खेलाडी छ, यो इन्डियाका खेलाडीको पछि दौडिन्छ। इन्डियाका खेलाडीहरू यो पार गर्दै यहाँबाट पनि दौडिन सक्छन्, यसरी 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 जहाँ पनि दौडिन सक्छन्। बट नेपालको खेलाडीले सिधै यो लाइनमा मात्रै दौडिनु पर्ने हुन्छ। यो लाइनमा मात्रै दौडेर ती खेलाडीहरूलाई छुनु पर्ने हुन्छ। जुन खेलाडीलाई छुन्छ, त्यो खेलाडी बापत पोइन्ट पाउँछ नेपालले, त्यो खेलाडीलाई बापत पोइन्ट पाउँछ। र यहाँ पोलमा फेरि यहाँ यदि यो थाक्छ, जस्तै नेपाली प्लेयरले अर्को प्लेयरलाई चान्स दिन चाहन्छ भने सिधै यो प्लेयरलाई, जस्तै यो प्लेयरलाई आउँछ, सिधा छुन्छ र खो खो भन्नुपर्छ। यो प्लेयरलाई छुने बित्तिकै खो खो भन्यो भने सिधै यो प्लेयरले दौड्न पाउँछ यसको पछि। जस्तै इन्डियन प्लेयरको पछि नेपालको यो प्लेयरले दौड्न पाउँछ। जस्तै यो 1 नम्बरको खेलाडी छ नेपालको, यो खेलाडीले यसलाई छोएर खो खो भनेपछि यो 2 नम्बरको खेलाडीले इन्डियाका खेलाडीहरूको पछि दौड्न पाउँछ। यदि नेपालले छुन्छ भने त्यस्तो खण्डमा ती आउट हुने गर्छन्, जसले पोइन्ट मिल्ने गर्छ नेपाललाई। यसको इतिहासको कुरा गर्नुपर्दा यो चाहिँ भारतमा सुरु गरिएको थियो केही वर्ष अघि। नेपाल योभन्दा पहिले पनि एसियन गेमहरूमा यो खेल खेलिसकेको छ। यो विश्वकप भने पहिलोचोटि नै आयोजना भएको थियो, जसमा चाहिँ 19 देशहरूले सहभागिता जनाएका थिए भने 19 देशमध्ये नेपाल दोस्रो आएको छ, केटा र केटी दुवैतर्फ। यो तपाईँ नियम बुझिहाल्नुभयो। यसरी 8 जना बस्छन्। यहाँबाट यदि कोही घाइते हुन्छ भने यहाँबाट सब्सटिट्युट प्लेयर आउँछ। घाइते नभएको खण्डमा पनि फुटबल जस्तै यहाँ चेन्ज गर्न मिल्छ। क्रिकेटको जस्तो नियम हुँदैन कि जति खेलाडी छन् प्लेइङ इलेभेनमा त्यति मात्रै खेल्न पाउँछ, त्यस्तो हुँदैन। यहाँ बिचमा पनि सब्सटिट्युट प्लेयर आउन सक्छ। घाइते हुन्छ भने त्यसको रिप्लेस गर्न सकिन्छ। त्यसै गरी यसको नियमहरू हेर्नुपर्दा यसमा रेड कार्ड अनि येलो कार्ड पनि हुने गर्दछ। यदि रेड कार्ड पायो भने त्यो खेलदेखि नै ब्यान हुन्छ भने येलो कार्डमा चाहिँ केही पोइन्टहरू काटिने गरिन्छन्। ती खेलाडीहरूलाई चाहिँ त्यो सम्पूर्ण रेफ्रीले हेर्ने गर्छ। यो तपाईँले नियम बुझिहाल्नुभयो। 8 जना यहाँ बस्छन् भने एकजना दौड्ने गर्छ र यो इनिङ सकिएपछि फेरि दोस्रो पनि त्यही हुन्छ। इनिङको कुरा गर्नुपर्दा 7 मिनटको इनिङ हुन्छ, फेरि 3 मिनटको ब्रेक हुन्छ र फेरि 7 मिनटको इनिङ हुन्छ। यो चाहिँ नेपालको इनिङ भयो। त्यसपछि 9 मिनटको ब्रेक भएपछि फेरि 7 3 7 को हुने गर्दछ। यो तरिकामा यो खेलहरू खेलाइने गर्दछ। होप साथीहरू, तपाईँहरूले बुझ्नुभयो होला कि खो खोको प्रतियोगिता कसरी हुने गर्छ, कसरी खेलाइन्छ खो खो प्रतियोगिता भनेर। यदि थप केही प्रश्नहरू यो खो खो सम्बन्धित छ भने तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कि खो खो विषयमा म यसपछिको डिटेल भिडियो बनाउने छु। यहाँ तपाईँलाई समझ आएन भने, तपाईँ के कुरा बुझ्नु भएन, म सायद कमेन्टमै पनि रिप्लाई दिनेछु। के बुझ्नु भएन त्यो कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँले बुझ्नुभयो होला कि कसरी खेलिन्छ खो खो भनेर। सो अब पनि केही डाउट छ भने कमेन्ट गर्नुहोला, म कमेन्टमै पनि रिप्लाई गर्छु। यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye.